हेलो एन्ड नमस्ते एभ्रिवान, अनि welcome back to my channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि आज धेरै पछि भिडियो बनाइरहेको छु, किनभने नो कन्टेन्ट होइन, केही पनि कन्टेन्ट नभएर। अनि आज चाहिँ मैले धेरै दिनपछि समथिङ एक दुई हप्तापछि मैले भिडियो बनाइरहेको छु। अनि आज चाहिँ मेन काम भनेको चाहिँ कोठा मिलाउनु छ होइन। कोठाको हालत देखाउँछु एकछिन है। आमामा, पर्दा सर्दा खोलिदिउँ होइन, हल्का उज्यालो गरेर देखाउँछु कोठाको हालत चाहिँ। अनि let's see, यस्तो छ कोठाको हालत। आमा, यसलाई ट्याक्क पुरै मिलाउनु छ। अनि कपडा त मैले धोएर भ्याइसकेँ फेरि। मम्मी चाहिँ यता कपडा धुँदै हुनुहुन्छ फेरि। अनि हिजोको काम, हिजो र अस्ति दुई दिन लगाएर यो कुखुरा खोर चाहिँ गराएको होइन। अनि अब यसलाई ट्याक्क यतापट्टिबाट जाली हान्नु छ। टक्क यस्तो भएर कुखुरा खोर चाहिँ यसमा कुखुरा हाल्ने भनेर। अनि यता यो पुरैमा घाँस लगाइसक्यो हामीहरूले चाहिँ। अनि मामा पनि आउनुभयो अस्ति इन्डियाबाट होइन। नुहाएको पनि धेरै भइसक्यो, धेरै त त्यस्तै क्या। हिजो नुहाएको थिएँ मैले मेनली चाहिँ होइन। अनि कपाल चाहिँ यस्तो नुहाएको, पासपोर्ट साइज नुहाएको हो होइन। पासपोर्ट साइज भन्नाले कस्तो भने चाहिँ हाफ तलतिर दौडलाई त 10 दिन त अनिवार्य पुग्नै पऱ्यो नि त होइन जाडो महिनामा। अनि ट्याक्क अहिले खानासाना बनाएर पनि भ्याइसकेँ। अनि त्यही हो। अनि अहिले यत्तिकै बसिरहेको थिएँ, के गरौँ के गरौँ भयो कि। अनि मम्मी कपडा धुनु लाग्नु भएको थियो, अनि खाना पनि खाएन, यो अब अलिकति भाँडा पनि धुनु छ। अनि अहिले चाहिँ म टक्क कोठा सोठा मिलाउँछु होइन। मामाजी, के छ हालखबर? अरू सन्चै आरामै हुनुहुन्छ? हामी कहाँबाट झुल्किनु भयो त आज? बत्ती राति आगो बल्थ्यो अरे तारा, त्यही भएर मारिदिएको राति। अनि त्यही हो, अब ट्याक्क यो कपडा सपडा सब यसलाई पटाएर यसमा कोचेर किताब त भइगयो, अनि यतापट्टि पनि पुरै मिलाउनु छ होइन। Let's see, अब पहिला कोठा सोठा मिलाऊँ है। अनि अहिले चाहिँ मैले ट्याक्क अनि किताबहरू माथि लिएर आएँ होइन। यो जो छ नि यो चाहिँ कतिलाई थाहा हुँदैन क्या, यो सहरतिर बस्ने होइन। अनि यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ जो त्यो खाटको साइडमा लेस हाल्छ नि त, अब आजकल त लो बेडहरू हुन्छ होइन, त्योमा हाल्न मिल्दैन। जो पुरानो पुरानो खाटहरूमा हुन्थ्यो नि त्यो लेसमा बुट्टा हो, त्यो चाहिँ यसले हाल्थ्यो होइन। यो पुरै भाँचेर हेर्नु न, यो खियालाएर। अनि किताबहरू ट्याक्क यो झोलामा छ, ट्याक्क अहिले यसलाई यहाँ राखिदिने भनेर लिएर आएको होइन। अनि यो चाहिँ हामीहरूको स्टोर रुम जस्तै भनौँ होइन, अरूको तलै कोठामा हुन्छ, हामीहरूको चाहिँ माथि यस्तो छ यतापट्टि फेरि। अनि यो पुरै धान हो फेरि, योचोटि फलेको पुरै धान छ यतापट्टि। यो चाहिँ हाम्रो स्टोर रुम जस्तै भनौँ। यहाँ चाहिँ पहिला हामीले भान्सा गर्थ्यौँ होइन, अनि एकछिन है पहिला यो राखौँ पहिला। अनि यहाँ चाहिँ हामीहरूले पहिला भान्सा गर्थ्यौँ, अनि अहिले भान्सा यहाँ पानी बोक्न त हुन्छ नि त, मोटर छैन, अनि त्यही भएर यो भान्सा नगरेर यो चाहिँ ट्याक्क स्टोर रुम बनायौँ। पुरै छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यो पुरै धान हो, यो अहिले साल फलेको धान हो। यो त दार अब यो थाहा भइहाल्नुहुन्छ होइन, ढोका। अनि किताब त्यति मात्रै नभन्नु होला, तल पनि देखाउँछ होइन किताब कति छ भनेर। आज पुरै साफ हाल्ने थियो क्या, पुरै साफ, पुरै कोठा पुरै साफ। हेर्नु है त, किताब एक बोरा त मैले यहीँ राखिरहेको छु क्या। अनि टक्क कपडा त त्यस्तै छ, त्यहाँको मैले सब किताबहरू झिकेँ। अनि यो यिनी किताब कापीहरू भनेको चाहिँ मलाई अहिले अब टुवेल्भमा हो नि त अहिले, अनि त्यही भएर यो टुवेल्भमा चाहिन्छ भनेर मैले चाहिँ टुवेल्भको किताबहरू सब यहाँ राखिरहेको छु होइन, किताब कापी। अनि यहाँ चाहिँ एक्स्ट्रा बुकहरू पनि छ, यो चाहिँ फ्री टाइममा पढ्ने हो। अनि यो कुन किताब भने चाहिँ ज्ञान गङ्गा एउटा, दुईवटा ज्ञान गङ्गा छ, एउटा चाहिँ जिउने मार्ग। यो चाहिँ हल्का एक्स्ट्रा टाइम जब बोर लाग्छ नि त, अनि यहाँ अर्को बुक पनि छ फेरि, अनि यो गीता गङ्गा, गीता तिम्रो ज्ञान अमृत। अनि यो एक्स्ट्रा बुकहरू हल्का एक्स्ट्रा नलेज पनि त लिनु पऱ्यो नि त होइन। अनि किताबी।
पुरै टाइट छ, पुरै टाइट छ। अनि ग्लोभ्स चाहिँ मैले भर्खर भेटाएको होइन, दुइटै हातको लागि छ, झोलामा रहेछ, लगाइहालौँ न, किन हात फोहोर गराउनु भनेर। अब यसलाई लगाउन, आमामा लास्ट वेटी छ, लास्ट वेटी छ। अनि यो हल्का गिलासहरू भयो, यो चाहिँ मेरो बर्थडे गिफ्ट हो होइन, त्यो चाहिँ दादाको बर्थडे गिफ्ट। अनि माथि स्माइलहरू चाहिँ यत्तिकै यो दिदी घरबाट लिएर आएर आएको। Let's see, अब पहिला यसलाई पुऱ्याऊँ होइन, माथि लास्ट वेटी छ, पहिला यसलाई माथि लैजान्छु होइन ट्याक्क। अनि अहिले चाहिँ म लिएर आएर नै आइसकेँ। यी आमामा, यो चाहिँ मेरो एटबाट छ होला सायद, एटबाटको किताब हो यो र यो चाहिँ होइन। अनि यसमा चाहिँ अलिअलि कापीहरू धेरै छैन, त्यही 5-10 वटा जति कापी छ, सब बुक। अब यो बेच्न त हुन्थ्यो होइन, किनभने अब नबेच्ने, किनभने यत्रो महँगो महँगो हालेर किने हुन्छ होइन। अनि त्यसपछि महँगो महँगो हालेर किन्ने, अनि अब त्यो देशीलाई बेच्नुपर्छ। अनि देशीलाई बेच्दाखेरि फेरि 10 रुपियाँ किलो, 5 रुपियाँ त्यस्तो हुन्छ, त्यही भएर नबेच्ने, त्यही भएर नबेच्ने भनेर चाहिँ यहाँ स्टोरमा राखिदिइरहेको होइन। अब ट्याक्क ताला साला लगाएर अब म चाहिँ फेरि अब कपडाहरू मिलाउनु छ अहिले चाहिँ हल्का फुल्का होइन। के भन्दै थिएँ, त्यो नबेच्ने किनभने अब पछिसम्म याद हुन्छ नि त, यति क्लासमा यो किताब पढेको थिएँ मैले भनेर, त्यही भएर नबेच्ने होइन। तपाईँहरूलाई पनि नबेच्नु होला आफ्नो पुरानो किताबहरू, त्यही भन्छु होइन म चाहिँ। अनि त्यही हो, अब कोठाको हालत यस्तो छ, देखिसक्नु भयो होला होइन। आज पुरै कोठाहरू मिलाएर यताउता सब यहाँ पुछा सुछा लगाएर भ्याउने प्लान छ मेरो। अनि यो मुसा किताब काटेर हेर्नु न कस्तो गराइदियो, पुरै काम नलाग्ने गराइदियो किताब काटेर होइन। अनि ट्याक्कै यतापट्टि मेरो यस्तो छ कोठा फेरि। यो मिलाउनु चाहिँ सबभन्दा मेन भनेको यो कपडाहरू हो। कपडाहरूलाई चाहिँ मैले त्यहाँ राख्नेवाला छु, अनि फिल्टरलाई त्यहाँ माथि राखिदिन्छु मैले, त्योमा माथि राखिदिन्छु। अनि मुसाले पुरै के पुरै रातभरि त्यो CAT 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 आवाज निकालेर यो किताब काटेर रहेछ। म त कपडा च्यात्यो होला भन्थेँ होइन, कपडा पनि च्यात्यो। हेर्नु है, यस्तो राम्रो ज्याकेट छ होइन यो मेरो, यस्तो राम्रो ज्याकेट छ हेर्नु है, यहाँ काटेको कि यही साइड हो। यी हेर्नु न, पुरै मुसाले काटिदिएर यी यस्तो गराइदियो। यस्तो नयाँ ज्याकेट थियो, यस्तो नयाँ मैले धेरै पनि लगाएको थिएन होइन। अनि त्यही जाडो दिनमा मात्रै लाउने त हो नि ज्याकेट त होइन, त्यही भएर राखिराखेको थिएँ, पुरै मुसाले काटेर सब सखाप। त्यही हो अब। अनि मेरो पुरानो, मेरो फर्स्ट भिडियो चाहिँ मेरो यो मोबाइलबाट आएको थियो। यो मोबाइल पनि होइन, यो चाहिँ ट्याब हो होइन। यो मोबाइलबाट मैले फर्स्ट भिडियो हालेको थिएँ होइन, फर्स्ट नै सेकेन्ड भिडियो हालेको थिएँ मैले। फर्स्ट भिडियो त दादाको मोबाइलबाट भएको होइन। अनि यो मोबाइलको पनि पुरै डिस्प्ले उड्यो, पुरै डिस्प्ले उडेर स्क्रिन खेल्नु छ। यो घडी पनि हेर्नु न, यस्तो छ हालत। यो घडीको मैले चार्जर खोजेँ होइन, कहीँ भेटाइनँ क्या। अनि त्यही पनि यसलाई अब बाहिर देश, अब सपना त बाहिर देश जाने छ होइन, त्यही अब बाहिर देश गएर बनाउने छु। घडी त फिक्स बनाउँछु, यस्तो बबाल घडी छ नि, यस्तो बबाल घडी कि कुरै छोडिदिनु क्या, अब त्यो बयानै गर्न सकिन्न, त्यस्तो राम्रो छ यो घडी। मेरो फेभरेट घडी हो चाहिँ गिफ्टेड घडी हो दिदीबाट होइन, मन्दुबा दिदीले दिनुभएको, मेरो आफ्नै दिदीले दिनुभएको घडी हो। यस्तो बबाल छ कि कुरै छोडिदिनु। अब त्यसलाई मैले बनाउने नै छु। अनि अहिले चाहिँ ट्याक्क यो भइगयो। अनि यसमा चाहिँ मेरो 10 क्लासको गिफ्टहरू छ, जो 10 क्लासमा मैले बर्थडे मनाउँदाखेरि पाएको थिएँ होइन। केटाहरूको हालत यो फुल पनि 10 क्लासमा दिएको हो क्या, यो कसले दिएको हो त्यो नाम चाहिँ भन्दैन होइन, तर अझै राखिरहेको छु कि यसको आधा थोरै भएको अस्ति भाइहरूले फालिदिए, तर पनि छ यहाँ चाहिँ होइन। अनि ए सब गिफ्टेड हो यो होइन, मालाहरू भयो, रिफिल पनि गिफ्टेड हो। अनि यसमा लेखेको छ होइन, देखाउने हो र नदेखाऊँ। अनि यो पनि छ। अनि यो 10 क्लासको हो, यो चाहिँ 10 क्लासको फोटो छ यहाँमा चाहिँ। ट्याक्क हामीहरूको एससी ब्याच भनेर यहाँ छ होइन। म चाहिँ यहाँनिर छु। यही हो।
के गर्न लाग्यो?
क्लिनिङ।
क्लिनिङ?
ट्याक्कै त विशाल पनि आइसक्यो फेरि, मम्मी पसल जानुभयो। अब ट्याक्क यसलाई पनि स्पेसल अझ त्यो फुल यदि भिडियो हेर्छ भने कमेन्ट गर्दा हुन्छ होइन, कसले दिएको फुल हो। त्यहाँ पुरै ऊ पनि छ क्या, ललिपप खाएको खोस्टा पनि छ, देखिसक्नु होला। त्यो कसले दिएको त्यो भन्दैन म चाहिँ। अनि स्पेसल मान्छे पनि होइन, साथी जस्ट केटीले दिएको हो। त्यही हो। अब पहिला ट्याक्क कोठा सोठा मिलाऊँ होइन, let's see. अहिले चाहिँ यस्तो छ, विशाल पनि आइसक्यो, इक्जाम आउनु लाग्यो अर्को त त्यही छ त्योबाट।
बाइक हेर त।
त्यही हो। अब पहिला कपडा सपडा पटाएर राख्छु होइन, भेट्छु है त।
हेर्न।
अनि फ्यान अहिले चाहिँ मैले ट्याक्क ट्याक्क पुछा पनि लगाइसकेँ। अनि यस्तो चिसो हुन्छ आजकल यो सिलिङ गरेको भुइँ होइन, हेर्दा है दुईवटा मजा, दुईवटा मजा। यो नलायो भने त चिसो आउँछ क्या तलबाट। त्यहाँ ट्याक्क पुछा पनि लगाएर भइसक्यो। अनि कोठा ड्यान अघि कस्तो थियो कोठा। अनि पुरै कपडाहरू यहाँ राखिसकेँ। विशाल गेम हाल्दैछ, म अनि गेम खेल्छु। अनि ट्याक्क कोठा मिलाइसक्यो भने त यस्तो यस्तो आनन्द आउँछ हेर्दाखेरि पनि होइन, पुरै सेटिस्फाइड। टक्क यतापट्टि पुरै राखिसकेँ। त्यहाँ फुल कपडा टाँगिदिएँ। मेरो 12को किताब मात्रै छ, सब किताब माथि राखेँ। अनि म सुत्नको लागि यो खाट युज गर्छु। यो खाटमा चाहिँ यत्तिकै कपडा मात्रै फाल्ने होइन। यसमा चाहिँ नयाँ तन्ना नै हालिसकेँ, नयाँ त होइन पुरानै हो। त्यही हो। अब हान्ने हो गेम, अझ अलि पछितिर भेट्छ होइन। अनि फ्यानहरू अनि अहिले चाहिँ ट्याक्क बेलुका भइसक्यो। यतापट्टि पुरै केटाकेटीहरू खेलिरहन् होइन। अनि म चाहिँ यहाँ ट्याक्क आलु लिएर आइसकेँ। अब रोटी हाल्ने हो नि त। आलुको तरकारी बनाउनको लागि म लिएर आएर अब तास्दैछु होइन। त्यही हो। अब भिडियो धेरै लामो भइसक्यो, धेरै दिनपछि हालेँ, भिडियो पनि लामो भइसक्यो। त्यही हो। अनि thank you for watching this video. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुलिदिनु होला, जति सक्दो लाइक अनि सेयर गरिदिनु होला होइन। त्यही हो, अब माया देखाइदिनु होला। अब 1K पुग्नु लाग्छ, छिटै पुऱ्याइदिनु होइन। त्यही भन्दै अर्कोचोटि भेटौँला। हवस्, जय नेपाल।